Hello everyone, welcome back to our YouTube channel. ल हजुरहरूलाई एमएल ब्लग्स मुकब्याङ च्यानलमा स्वागत छ। अनि आज चाहिँ मुकब्याङ च्यानलमा चाहिँ मुकब्याङ भिडियोमा चाहिँ रायो साग र बङ्गुरको मासुको भिडियो चाहिँ हुनेछ। मुला सलादको लागि डल्ले खोर्सानी पनि टिप्दैछु। अनि उता किचनमा मजाले रायो साग र पोर्कको मासु भुट्दैछु र अर्कोतर्फ चाहिँ मैले प्रेसर कुकरमा ग्रेभी पनि बनाइसकेको छु।
यो बङ्गुरको ग्रेभी झोल जे भने पनि, अनि यो सागमा बनाएको छु बङ्गुरकै मासु। अनि यो चाहिँ चेरी टमाटरको फ्यात्के चटनी, ल सलाद भइहाल्यो, डल्ले खोर्सानी र खाना। ल आजको मेरो मुकबाङ यस प्रकार छ।
नमस्ते र साथीहरू, सधैँ फेरि आज मुकबाङ भिडियो लिएर आएकी छु। अनि आज चाहिँ अघि मैले भनिहालेँ पोर्क सबै, अनि यो बिर्सेछु क्या फेरि लिएर आएको चिकन लेग पिस छ। ल ल ढिलो नगरी खानातिर लागेँ है त। चिसो नै भइसकेछ। यो ग्रेभीबाट स्टार्ट गरेँ है त। साग, यो चेरी टमाटर छतमा फलेको। ल हजुरहरूलाई फर्स्ट बाइट भन्दै खाएँ ल।
यो झोल पो मिठो भएछ झन्। कुखुराको भन्दा पोर्ककै मिठो छ ग्रेभी चाहिँ। साग पनि मिठो भएछ हौ। कस्तो मिठो भयो। यसको पनि झोल हालिदिन्छु अलिकति।
मासु चाहिँ ग्रेभी लगाएको मिठो, झोल लगाएकै मिठो लाग्यो हो, एकदमै टेस्टी। ल साथीहरू, यस्तो दामी मिठो भयो। ल आजको मेरो मुकबाङ यहीँ समाप्त हुन्छ। त्यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई। अलिकति चाहिँ छोडेँ। Bye bye.